गुड मर्निङ एन्ड जय मसीह सबैजनालाई। अनि आज चाहिँ म अलिक छिटो उठेको छु and it's 6:10 surprisingly. अनि बाहिर चाहिँ रातभरि पानी परेर होला, it's chilly and cool हुन्छ नि। एन्ड I hope आज दिनभरि हामीलाई गरम हुँदैन भनिकन। एन्ड रातभरि चाहिँ निकै जाडो भएको थियो, because of which I had to cover myself with two blankets. And म अब मुख धुन्छु, अफिसको लागि ड्रेस लगाउँछु एन्ड then 8:30मा मेरो बस आउँछ, सिटी बस, त्यहाँदेखि म अफिस जान्छु। Have a good day. मैले मेकअप गरिसकेको छु। मेकअपको लागि मेकअप एन्ड I कर्लहरू गरेको छु। अन्त अलिकति सनस्क्रिन र फाउन्डेसन लगाएर स्याडोज भन्छ त्यसलाई, ब्लस गरेको छु, लिपस्टिक लगाएको छु। एन्ड आजको मेरो ड्रेस कोड चाहिँ यो हो, फुन्सोलिङमा है। हामी अफिसमा काम गर्दाखेरि चाहिँ कि र तेगो लगाउनु कम्पलसरी हो। वन्जु पनि चाहिन्छ, बट वन्जु चाहिँ सिन्स फुन्सोलिङ is hot, हामी वन्जु लगाउनु म्यान्डेटरी छैन। So here is my finished look. हाम्रो घरको अगाडि चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ।
यहाँनिर चाहिँ म स्विमिङ पुल बनाउँदैछु युथहरूको लागि। यो स्विमिङ पुलमा चाहिँ भोलि पर्सि कम्प्लिट भइसक्दा चाहिँ 200, 200 पर आवर ल युथहरूको लागि।
सो म चाहिँ अफिसको लागि जाँदैछु अब। यो चाहिँ हाम्रो सिटी बस कार्ड हो। यसलाई चाहिँ हामीले स्वाइप पनि गर्नु पर्दैन, जस्ट बसको त्यो कार्ड रिडर छ, त्यसको छेउमा यसो गर्दाखेरि पैसा काटिन्छ। चाहिँ सिटी बस पार्किङमा पुग्न आँटेँ। आज चाहिँ भाइसँग जाँदैछु। सिटी बस चाहिँ
75 years later.
मेरो चाहिँ अफिस टाइम सकेको छ अनि अब म घर जाँदैछु। आजको लागि चाहिँ मेरो दिन यतिमै टुङ्ग्याउन चाहन्छु र धेरै हेक्टिक भएको थियो काम, होइन? म चाहिँ घर पुगिसकेको छु and I have changed, as you can see. अनि आमाले चिया बनाइदिनु भएको छ। I'll drink that tea अनि I'll take bath. अनि चाहिँ आज वेन्सडे हुनाले गर्दाखेरि हाम्रो कटेज सेवा हुन्छ, त्यो सेवा एटेन्ड गर्नु जानुपर्छ 6:30देखि। आजको सेवा चाहिँ एभ्री वेन्सडे हाम्रो 6:30देखि कटेज सेवा हुन्छ, त्यसको लागि जाँदैछु। आज चाहिँ घरकै तल हुनाले गर्दाखेरि त्यति हतार छैन, बिस्तारै जाँदाखेरि पनि हुन्छ। So yeah, see you around. Hi, good afternoon. I know मेरो फेस हेरेर तपाईँहरूलाई मर्निङ भर्खर उठेको जस्तो लाग्थ्यो होला। आज चाहिँ के गर्दैछु भने मेरो रुमहरू अहिले पुरा जम्बल्ड अप छ। I wanted to show, अलिकति ग्लिम्स मात्रै देखाएको छु, पुरा मेस्ड अप छ। सो एक्चुली के हुँदैछ भने चाहिँ मेरो भाइ र बडी आउँदैछ। सो म चाहिँ मास्टर बेडरुममा रहन्छु, मेरो रुममा के अरे वासरुम पनि भित्रै भएकोले गर्दाखेरि चाहिँ, so I'm planning to give this room to my brother and sister-in-law. So अहिले चाहिँ म क्लिन गर्नु गइरहेको छु। सो म क्लिन गरिसकेपछि तपाईँहरूलाई देखाउँछु होला, तर म सानो ग्लिम्स देखाउँछु ल रुमको, don't mind. यो चाहिँ मेरो room, all messed up. I didn't make the bed. I'm going to clean it up. So यो चाहिँ मेरो खास रुम चाहिँ सो there हल छ, त्यहाँ पनि मेस्ड अप छ, किनकि अहिले सबै कुरा त्यत्तिकै राखिरहेको छु, क्लिन गर्दैछु, प्रोसेसमा छ। मेरो ठुलो भाइको पार्सलहरू आएको छ यसमा यहाँ चाहिँ। सो अन्त यो अनदर रुम, यसमा चाहिँ म सिफ्ट गर्नेछु। यो पनि पुरा मेस्ड अप छ। So I'm going to clean it up. अन्त त्यहाँदेखि सो क्लिन गरिसकेपछि म भन्छु होला, तपाईँहरूलाई देखाउँदैछु मेरो रुम कसरी क्लिन गरिसक्यो भनेर। I'm really tired. I just want to crash कि। तर भए पनि म I just take shower and then take rest. तपाईँहरूलाई सानो ग्लिम्स देखाउनु मन पर्यो। So that's the room. मैले बोतल टिपेको रहेछ, अहिले चाहिँ त्यो वाटर बोतल त्यहाँ छ। त्यहाँदेखि मेरो यो सानो रुम यहाँ छ। सो मेरो हल। ओके, यहाँनिर सामानहरू पुरा थियो, त्यो टिपेर टिपिदिएँ मैले। यो टेबल यहाँ छ। सो अर्को रुम चाहिँ यहाँ छ, सानो रुम। मेरो यो ब्याग्सहरू त्यसरी राखिदिएँ मैले है। ओके, तपाईँहरूलाई मन पर्यो होला। Any suggestions, please let me know. See you, bye bye.
Hi, it's me, Sonam. I'm ready right now because I need to go town. मेरो साथीको भाइको एक दुईवटा सपिङ छ अरे, so he wanted my help too. अन्तखेरि I'll be helping him out. हामी बजार जाँदैछौँ अब। अन्त अब भाइ म हुनुहुन्छ।
भाइ साह्रो देखिरहेछ हौ फेरि।
यहाँ छ इजरायल। हामी बजार जाँदैछौँ। अन्त हामी तपाईँहरूलाई देखाउँदै गर्छौँ नि के के छ। एक्चुली भाइको फोन किन्नुपर्ने छ, त्यही कारण हामी पहिला भुटानमै हेर्ने हो। कहाँ पाउँछ, अब उसले खोजेको जस्तो उसले मन पराएको फोन चाहिँ यहाँ पाउँछ कि पाउँदैन हामी हेर्नेछौँ पहिला है। अन्तखेरि मन परेन भने चाहिँ अब आज भएन भने भोलि चाहिँ हामी जयगाउँ गइकन हेर्नेछौँ है। तपाईँहरू हेर्नुहोस् होला।
हामी गइरहेको छौँ, यहाँ देख्नुहुँदैछ तपाईँहरूले, ज्याम यति साह्रो छ, सायद पूजाको छेउछेउमा परेर होला, पुरा ज्याम भइरहेछ। त्यही कारणले त आज चाहिँ हामी जयगाउँ गएको इन्डिया साइडमा, अनि भुटानभित्र नै हामी हेर्ने भनेर, अनि अलिकति सौदाहरू पनि छ, गर्नुपर्ने छ।
यहाँदेखि चाहिँ टाउन हो, तर लाइन चाहिँ पुरा रहेछ। Maybe because of Diwali है।
यो चाहिँ तपाईँको जाङदोपेरी हो। यहाँ चाहिँ धेरै मान्छेहरू आउँछ होइन। You will see this people, यहाँ मान्छेहरू 4 o'clockदेखि तपाईँले पाउनुहुन्छ। बेलुका आउँछ उनीहरू, रिफ्रेस हुन्छ यहाँ आएर, उहाँले टाइमहरू स्पेन्ड गर्नुहुन्छ। यो चाहिँ टेम्पल छ, one of the famous temple in Phuentsholing. अनि यो तपाईँले देख्दै गरेको यो अगाडिको चाहिँ यो होटेल्सहरू छ यहाँ है। हामी अहिले टासी ग्रोसरीभित्र हामी जाँदैछौँ। म त बाबा गाडी पो रहेछ भनेको। पहिला हामी कम्प्लेक्समा पस्ने हो, फोन हेरौँ नि। तर कति बजी बन्द हुन्छ होला नि त फेरि? 7 बजे। कति बजी अहिले?
अहिले 6:29।
ए, टाइम रहेछ। यो चाहिँ हो टासी कम्प्लेक्स। यहाँ चाहिँ तपाईँले ग्रोसरी आइटम्सहरू, इलेक्ट्रोनिक आइटम्सहरू होइन, रेफ्रिजरेटर भयो, सबै तपाईँले पाउनु सक्नुहुन्छ। यस, यो डिसी मार्ट, यहाँ पनि के को प्रडक्ट हो? यो के प्रडक्ट? ब्याङ्ककको प्रडक्टहरू तपाईँले पाउनुहुन्छ यहाँ चाहिँ।
हामी आएको थियौँ तर छैन रहेछ फोन हो।
कहाँ आएको? यहाँ चाहिँ मिनिसो हो। यो चाहिँ मेन टाउन हो।
छक्कै पर्छ हौ।
हामी यहाँ टसी सपिङ कम्प्लेक्समा आइरहेको छौँ है। यो भाइको चाहिँ सपिङ छ अरे घरको। अब फोन चाहिँ पाएन।
यति छैन हौ, गर्नु कालिम्पोङमा भन्ने भएको टाइम टाइम।
ल, हामी मार्छ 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 यस्तो पाराले छ। हामी we girls are soon gonna do competition यो। घरको लागि सपिङ गर्न आएको छौँ है। हामी एक दुईवटा सामान हेरिरहेको छौँ। या।
सपिङ गरिसक्यो हामीले।
खोर्सानी।
सपिङ, भाइको फोन हेऱ्यो। I think it's not here in Bhutan.
Lunch भएको छैन।
Tomorrow I think we'll go down जयगाउँमा, search down.
अब हामी टाउनबाट फर्किँदैछ। जुन कामले आएको थियो त्यो काम चाहिँ भएन, तर घरको सामानहरू चाहिँ किन्नु पाएँ हामीले। घरको सामानहरू किनेर चाहिँ हामी अब फुटसल ग्राउन्डमा जाँदैछौँ। केटाहरूको म्याच रहेछ 8देखि 9सम्म। So we'll go directly there and तपाईँहरूलाई एक दुईवटा क्लिपहरू देखाउनेछौँ है। तपाईँहरू फर्स्ट भिडियोमा पनि तपाईँहरूले हेर्नुभएको छ होला कहाँ हो भनेर।
कहाँ छ हौ राजु?
छ। नवीनको गाडी, यसको जीवन गाडी होइन यो?
सिद्ध जीवनको गाडी हो। यो भन्नुभएको हो। जीवन गाडी। गर्नुहुन्छ है नानी यहाँ।
बेलुका पो त यो पुरा।
विश्वास पनि गरेको है फेरि तपाईँहरूले।
विश्वास गरेको सबैले भन्दैछ।
म चाहिँ विश्वास गर्दिनँ है त्यस्तो।
लाइटिङहरू एउटा मिस्टेक भएछ। अहिले हामी तुर्सामा फुटसल छ भनेर हामी यहाँ आएको थियो, तर अलिकति लोकेसन चेन्ज भएको कारणले गर्दाखेरि हामी धामडाँडापट्टि जाँदैछ है। अब फेरि हामी फर्किँदैछौँ। अन्त हामी तपाईँलाई त्यहीँ देखाउँछु। यो धामडाँडाबाट देख्छ फुन्चोलिङ टाउन। एकछिन पज गर्नु न। यो चाहिँ टाउन हो फुन्चोलिङको। अघि हामी ऊ तल, यो तल तुर्सामा गएको थियो बाई मिस्टेक हो। अन्त अब हामी यहाँ माथि धामडाँडामा आएको छौँ। यहाँ रहेछ नि मेन लोकेसन, तर अलिकति हामीले राम्ररी फोन चेक गरेन रहेछ। यो केटाले राम्रो चेक गरेन रहेछ। यिनीहरू आइपुग्यो भर्खर। अन्त
We came to the office. आज चाहिँ हामी माथि धामडाँडाको फुटसल ग्राउन्डमा आएको छौँ। स्टार्ट हुनु आँट्यो है।
This is Regina. This is me. सो हामी फुटसल हेर्न आएको छौँ आज चाहिँ केटाहरूको म्याच, जसले कहिले पनि जित्दैन, तर जित्नेको प्रयास चाहिँ गर्छ।
दामी नै खेल्दैछ अहिले खेल्नु चाहिँ। यहाँनिर हाम्रो ह्यान्डसम भाइ छ, यता आउनु। यता आउनु। के भएको? आउनु न।
सरम लाग्यो।
मेरो ह्यान्डसम भाइ हो, उसको लागि चाहिँ म ब्युटी दिदी हो, तिमीले भनिदिइहालेको नि। अन्त ऊ चाहिँ मेरो ब्युटिफुल सिस्टर हो अहिलेको लागि चाहिँ। मस्केर ढुट्टो रेजिना।
अनि यहाँ केटाहरू पढिरहेको छ।
अन्त ट्रान्ज्याक्सन भ्याल्युको लागि चाहिँ अलरेडी अन्त डिस्काउन्ट के पो उयोहरू माइनस।
सञ्जय, ग्रेसीले के भन्दाखेरि कहाँ पुगिसक्छ अरे हामी, के अरे हामी? मैले त आधी आधी मात्रै सुनेको छु। यो हो बहिनी, जो चाहिँ हामी भन्ने मान्छेहरू डाँडा काटेर कहाँ पुगिसक्छ।